यो हो गोगोरोको पल्स। नेपाली बजारमा हालसालै लन्च भएको यस स्कुटरको डिजाइनको कुरा गर्नुपर्दा यो चाहिँ अलि स्टाइलिस नै देखिन्छ। यस स्कुटरको एयरफोर्स डिजाइनले यसलाई एट्र्याक्टिभ बनाउँछ। सो हेडलाइटको कुरा गर्नुपर्दा यसमा हामीले म्याट्रिक्स डिजाइनको हेडलाइट पाउँछौँ, स्पेसियस फ्रन्ट स्पेस र कम्फोर्टेबल सिट्स पाउँछौँ। बजारमा उपलब्ध धेरै स्कुटर जस्तो यस स्कुटर पनि हामीले एनएफसी कार्डबाट चाहिँ अन गर्ने। यसमा हामीले 10.25 इन्चको waterproof full HD instrument cluster पाउँछौँ र यो स्कुटर चाहिँ टेक लोडेड छ। हामीले किन यसलाई टेक लोडेड भनिरहेको छौँ भन्दा यसमा हामीले एन्ड्रोइड र आइओएस दुइटै कनेक्ट गर्न मिल्छ। यसमा हामीले स्कुटर की चाहिँ एप्पल वालेटमा पाउँछौँ। फर्दर यसमा चाहिँ फाइन्ड my vehicle भन्ने फिचर रहेको छ, जुन चाहिँ हामीले एप्पल डिभाइसेसको हेल्पमा चाहिँ हामीले हाम्रो भेहिकललाई इजिली फाइन्ड गर्न सक्छौँ। यसमा इलेक्ट्रिक स्पोर्ट साउन्ड इफेक्ट पनि दिएको छ र सिरी इन्टिग्रेसन पनि दिएको छ। इन्फोटेनमेन्टले टर्न बाई टर्न नेभिगेसन पनि सपोर्ट गर्छ। अब पर्फर्मेन्सको कुरा गर्नुपर्दा यो स्कुटरको म्याक्सिमम पावर आउटपुट चाहिँ 9 किलो वाट रहेको छ भने म्याक्सिमम रेभ पर मिनट चाहिँ 11,000 RPM रहेको छ। अब एडिसनल फिचर्सको कुरा गर्नुपर्दा यसमा हामीले ट्र्याक्सन कन्ट्रोल पाउँछौँ, एबिएस पाउँछौँ, क्रुज मोड पाउँछौँ र टाइप सीको चार्जर पनि पाउँछौँ। अब इलेक्ट्रिक स्कुटर हो, रेन्ज एन्जाइटीको त सबैलाई हुन्छ। सो यसको रेन्जको कुरा गर्नुपर्दा यसको क्लेम रेन्ज भनेको एप्रोक्सिमेट 130 kilometer per swap रहेको छ। अब यसमा हामीले किन पर स्वाप भनिरहेको छौँ भन्दाखेरि यो स्कुटर चाहिँ चार्ज गर्न मिल्दैन। सो तपाईँले चाहिँ यो स्कुटरलाई नजिकको स्वाप स्टेसनमा लगेर ब्याट्री स्वाप गर्नुपर्छ। अब यो स्वाप गर्ने सिस्टम चाहिँ नेपालमा अलिकति नयाँ नै हो। सो गोगोरोले चाहिँ नेपालमा 45 स्वाप स्टेसन्स चाहिँ बनाइसकेको छ। यसमा चाहिँ हामीले स्कुटर लान्छौँ, स्कुटरमा लगेर हामीले युज गरेको ब्याट्री चाहिँ निकाल्छौँ र with the help of QR code हामीले स्वाप स्टेसनमा चाहिँ स्क्यान गर्छौँ। स्क्यान गरिसकेपछि हामीले चाहिँ हाम्रो ब्याट्री त्यहाँ राख्छौँ, जुन चाहिँ चार्ज सकेको छ, र चार्ज भइसकेको ब्याट्री चाहिँ हामीले विथिन 6 सेकेन्ड्स चाहिँ पाउँछौँ। र।